चुनावमा कंग्रेस र एमाले गठबन्धन गर्ने संकेत। ओलीद्वारा देउबालाई चुनाव भए गठबन्धन र प्रतिनिधि सभा पुनर्स्थापना हुँदा सहकार्यको प्रस्ताव। रास्वपाको समानुपातिक सूचीमा कलाकारहरूको लर्को। सामाजिक सञ्जालमा देखिएको लोकप्रियतालाई वास्तविक शक्ति नमान्न नयाँ दलहरूलाई प्रचण्डको सुझाव। ओलीले भने, कुखुरा, बाख्रा र स्यालले जति मोर्चा गरे पनि बाघको शिकार गर्न सक्दैनन्। संसद विघटन सम्बन्धी मुद्दाको अविलम्ब फैसला गर्न सर्वोच्च अदालतसँग आग्रह। वासुदेव घिमिरेले गरे एमाले परित्याग, रास्वपा प्रवेश गर्दै। समानुपातिक प्रणालीलाई नातेदार भर्ती केन्द्र बनाइएको रक्षा बमकोमा विरोध। कारमा राखेर यसरी गरिन्छ काठमाडौँमा युवतीको धन्दा। नमस्कार, जनखबरमा यहाँलाई स्वागत छ। देशमा भएका घटनाहरूको ताजा अपडेटको लागि हामीसँगै रहनुहोस्। अब समाचार विस्तारमा। नयाँ शक्तिहरू एकताबद्ध बनिरहेका बेला नेपाली कंग्रेस र एमाले पनि चुनावी गठबन्धन गर्न सक्ने अनुमान चल्दै आएको छ। यस्तो अनुमानलाई बल पुग्ने गरी एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले आज सार्वजनिक अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल एमाले र कंग्रेस मिलेर चुनाव लड्नुपर्ने बताएका छन्। उपाध्यक्ष थापाले आउँदो 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावमा एमाले र कंग्रेस मिलेर लड्नुपर्ने बताएका हुन्। उनले देशमा लोकतन्त्र खतरामा पर्दा वामपन्थीको नेतृत्व गरेर एमाले र लोकतन्त्रवादीको नेतृत्व गरेर कंग्रेस लड्दै उल्लेख गर्दै भने, अहिलेको विषम परिस्थितिमा पनि दुई शक्तिहरूले रणनीति बनाउनुपर्छ। चुनाव भएको खण्डमा नयाँ संसदमा पनि वामपन्थी शक्ति र लोकतन्त्रवादी शक्तिले डीप स्टेटवादीलाई परास्त गर्नुपर्छ। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि बृहत वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्ने तयारी गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले थुप्रै कलाकारलाई समानुपातिक सूचीमा समेटेर महत्त्वपूर्ण सन्देश दिएको छ। रास्वपाले ढिलो गरी समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएको थियो, जसमा कलाकारहरूलाई उल्लेख्य प्राथमिकता दिएको छ। सूचीमा गायक, गायिका, अभिनेत्रीदेखि मिस नेपालसम्म छन्। रास्वपाको समानुपातिक सूचीमा गायिकाहरू सत्यकला राई, त्रिशुला गुरुङ, गायकहरू प्रकाश सपुत, रमेश प्रसाई, अभिनेत्री रिमा विश्वकर्मा, अभिनेता आसिफ शाह र पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा देखिएको लोकप्रियतालाई वास्तविक शक्ति नमान्न नयाँ दलहरूलाई सुझाव दिएका छन्। रुकुमबाट पैदल हिँडेर काठमाडौँ आइपुगेका अभियन्ता केशव रावललाई सम्मान गर्न पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनता नै अन्तिम शक्ति भएको बताएका छन्। अहिले सामाजिक सञ्जालमा पुराना दलहरू कमजोर भइसके भन्ने भाष्य स्थापित गर्न खोजिएको प्रचण्डको अनुभव छ। यसो सोसल मिडिया हेर्ने हो भने त विचारविहीन र निष्ठाविहीनहरूले देश नै कब्जा गरिसके जस्तो बनाउन खोजिएको छ। अगाडि भनियो, दशकौं लडाईँ गरेर, त्याग र तपस्या गरेर निष्ठाका कीर्तिमान बनाउनेहरू त अब काम छैन भने जस्तो पार्न खोजिएको छ, तर यो सत्य होइन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाख्रा जति बलियो भए पनि बाघको पन्जाबाट उम्किन नसक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई कटाक्ष गरेका छन्। राजधानीमा आयोजित एक विचार गोष्ठीमा बोल्दै उनले घैँटामा पानी बोकेर सागरसँग प्रतिस्पर्धा गर्न खोज्नु मूर्खता मात्रै रहेको बताए। रास्वपा नेताहरूले रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहको एकतापछि पार्टी थप बलियो बनेको दावी गरिरहेको पृष्ठभूमिमा अध्यक्ष ओलीले यस्तो प्रतिक्रिया दिएका छन्। कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघ र सिंहको शिकार गर्न सक्छ र भन्या अगाडि भने, यसो यता हेर्छन् एमाले छ, उता हेर्छन् कंग्रेस छ, दुवैसँग सक्दैनौ भन्ने भएपछि मिलेका हुन्, तर घैँटामा पानी बोकेर महासागरसँग प्रतिस्पर्धा गर्छु भनेर नसोच्नुहोस्, त्यो मूर्खता मात्रै हो। त्यस्तै ओलीले संसद विघटन सम्बन्धी मुद्दाको अविलम्ब फैसला गर्न सर्वोच्च अदालतसँग आग्रह गरे। उनले देशलाई अप्ठ्यारो अवस्थाबाट पार लगाउन पनि सर्वोच्च अदालतले सो मुद्दाको फैसला छिटो गर्नुपर्ने बताए। ओलीले समयमा न्याय नदिनु वा विलम्ब गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने कुरालाई मनन गरेर अदालतले सो मुद्दाको फैसला तत्काल गर्न आवश्यक रहेको जिकिर समेत गरे। नेकपा एमालेका नेता वासुदेव घिमिरेले एमाले परित्याग गरेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका पूर्व नगर प्रमुख तथा विघटित प्रतिनिधि सभा निर्वाचित नेता घिमिरे एमाले परित्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गर्ने तयारी गरेका छन्। घिमिरे पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग निकट थिए। 2079 सालमा रूपन्देही क्षेत्र नम्बर 5 मा एमालेबाट प्रतिनिधि सभा निर्वाचित घिमिरे त्यसपछि पनि बालेनसँग निरन्तर सम्पर्कमा थिए। राजनीतिक दलहरूले प्रतिनिधि सभा निर्वाचनका लागि बुझाएको समानुपातिक सूचीमाथि जेनजी प्रतिनिधि रक्षा बमले विरोध जनाएकी छन्। नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले पछिडिएका समुदायको आवाज प्रतिनिधि सभामा सुनियोस् भनेर समानुपातिकको व्यवस्था गरिएको भए पनि यसलाई नातेदारहरूको भर्ती केन्द्र बनाइएको भन्दै टिप्पणी गरेकी छन्।
काठमाडौँका होटलहरूमा ग्राहकको माग अनुसार युवती सप्लाई गर्ने धन्दा फस्टाएको पाइएको छ। प्रहरीले युवती सप्लाई गर्ने समूहको एक व्यक्तिलाई पक्राउ गरी 3 सातादेखि गोप्य रूपमा अनुसन्धान गरिरहेको छ। आफ्नै कारमा राखेर युवतीहरू सप्लाई गर्दै उपत्यकाका विभिन्न होटलहरूमा पुर्याउने र मोटो रकम असुल्ने समूह सक्रिय रहेको भेटिएपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। आफ्नै कारमा सप्लाई गर्दै होटल होटलमा युवती सप्लाई गर्ने एक युवालाई पक्राउ गरी प्रहरीले हिरासतमा राखेको दोलखाको मेलुङ गाउँपालिका 1 पवटी घर भई बुढा नीलकण्ठ नगरपालिका 6 कपन बस्दै आएको 39 वर्षीय आकाश भनिएको कुलबहादुर कार्की नाम गरेको व्यक्तिलाई पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।